आखिर जति पढे पनि नपढेकोले त हो नि प्रधानमन्त्री पड्काउने त, होइन?
कस्तो प्रडक्टहरू निकालिरहेको छ, कतिवटा कुलमान घिसिङ निकाल्न सक्यो यो एजुकेसन सिस्टमले? पढ्नै पर्ने बाप बाप कस्तो निस्क्यौँ र हामी पढे लेखेका मान्छेहरू, दुनियाँ फरेन युनिभर्सिटी यो त्यो भनेर कस्तो पढे लेखेको गँवारहरू मात्रै जम्मा भएन। अस्ति सरकारी हस्पिटलमा पिपिई चोर्ने पनि त मासला पढेकै मान्छे थियो होला त पक्कै नै, होइन? पढेरै एक्जाम सेक्जाम पास गरेरै राम्रो अङ्क लिएर आएर जागिर खाएको मान्छे थियो होला त। कस्तो निस्क्यो र प्रडक्ट राम्रो, पढ्नै पर्ने बाबा बाबा साला एक्जाममा 15 मार्क्सको लागि त दुनियाँ रट्टान हानेर केस स्टडीको एन्सर दामी लेखेर आउँछ, तर रियल लाइफमा छ प्रब्लम सल्भिङ स्किल? डेप्थमा पुगेर त्यसको पर्मानेन्ट सोल्युसन निकाल्न सक्ने हो ती कतिजनाको छ त नि? ल सिम्पल केस, प्रणेश गौतम जेल पऱ्यो। किन पऱ्यो? एकजना मान्छेले पुलिस चिनेको थियो, हालिदियो।
पुलिस चिनाएको थियो, हाल्यो।
अफकोर्स नेपाल हो, चिनेपछि त्यति गर्नु त पाउनु परिहाल्यो। 8-10 दिन बस्यो, तनाव भयो, टर्चर भयो, दुनियाँ चिज भयो। अचानक 10औँ दिनमा एकजना मान्छे आयो, महँगो गाडीमा आयो, हात हल्लाउँदै हे हे ल है भाइहरू मैले भनिदिएँ निस्किन्छ अब, तर यस्तो शान्ति नै यस्तो यस्तो मजाकहरू चाहिँ नगर्नुहोस् है भन्यो। त्यो मान्छे हिँड्दियो, भोलिपल्ट प्रणेश गौतम निस्क्यो। त्यही हो त सल्युसन।
के भयो त?
एकजना मान्छेले चिन्नी हालिदिने, एकजना मान्छेले चिन्नी निकालिदिने, सिस्टमको एगेन्स्टमा खै बोल्न सक्यो कोही?
चिन निकालिदिने।
त्यति त्यही हो सधैँ, अब जिन्दगीभर त्यही नै हो त। त्यही हो त हामीले पढेको, त्यस्तै सोसाइटी बिल्ड गर्नलाई पढेको हो त मासला महँगो महँगो कलेजमा। अनि त्यसमाथि अहिले तिमीहरूलाई मैले अनलाइन क्लास पढाउनु परिरहेछ।
सही कुरा यार,
मासला यही सोसाइटी बिल्ड गर्नलाई प्रणेश गौतमको केसमा के भयो के? खै त सधैँ त्यही हुन्छ त, अब पनि त त्यही हुन्छ त, चेन्ज त भएन त। एकजना मान्छे आयो, भिडियो बनायो, सब्सक्राइबर कमायो, गयो, दुई चारजना बोले, हाइलाइट भए, सक्यो।
सिद्धो।
हाम्रो पनि समस्या सक्यो, मान्छे निस्किहाल्यो, ह्या छोड्दै छोड्दै बोलेर हुन्छ क्या, छोड्दै ह्या यस्तो कुरामा को बोलेर हुन्छ, छोड्दै ह्या मलाई मासला। रियल लाइफमा त गाँडमा दम्बो छैन त्यति उति त हाम्रो।
मलाई खतरा फनी हुन्छ जस्तो लागिरहेको थियो, फनी छ तर रियालिटी के the truth पनि छ क्या, त्यही भएर अलिकति सिरियस भइरहेको छु है म चाहिँ। डोन्ट के भन्छ म सिरियस भयो भनेर होइन, सही कुरा बोलिरहनु भएको छ।
क्वेसन सोध्न मिल्दैन, हुँदैन, छोड्दै कहाँ भयो छोड्दै ह्या यस्तो कुरामा पनि के अल्झिराख्ने, क्वेसन सोध्नै सकिँदैन, क्वेसन सोध्नै मिल्दैन सिस्टमलाई। हाम्रो पढाइ पनि त त्यस्तै छ फेरि, बाबा बाबा क्वेसनै सोध्नु हुँदैन। सरलाई नबुझेको कुरा सोधौँ त एकचोटि, सर बुझिनँ भनौँ के बुझिनस्, कुन चाहिँ बुझिनस्, ए मसला कुन चाहिँ नबुझेको के नबुझेको थाहा हुने भए म टपर हुँदिनँ थिएँ। कहाँबाट बुझ्छस् त, अनि ध्यान भए पो बुझ्छस् त, बाहिर लास्ट बेन्चमा बसेको छ, झ्यालबाट हेरेको छ, ल सुन अब म बुझाइदिन्छु। एकचोटि बुझाउँछ, अनि त्यसपछि फेरि सर बुझिस् भनेन, बुझ्यो भन्नै पऱ्यो, बुझेन भन्यो भने हे कसरी बुझ्छस्, कस्तो खालको परिवारको होला यो, कस्ता होला यसका बाबुआमा, कस्तो होला यसको हुर्का, यसको परवरिस, ए मासला एकचोटिमा नबुझेको कुरा मैले दोस्रोचोटिमै बुझ्छु भने म मासला नासामा हुन्थिनँ आज।
अनि
अनि तँलाई पढाउँछस् जुमबाट, के पढाइरहेछ र के पढाइरहेछ? नेपालको पढाइ कस्तो के छ थाहा छ? पढाउने एक थुकी सुकी 100 थुकी नदी, ए मासला 100जनाले थुकेर नदी हुने भयो क्या। ल डाँडा डाँडामा 100 100जना जम्मा भयौँ, 25-30 हजारवटा खोलाहरू बनाऊँ अनि ल्याम ल्याम बिजुली निकालौँ बेचौँ, होइन?
थुकुम सबजनाले हो, सही हो।
हुँदैन त। एकजना थुकी सुकी, ए मासला एकजनाले नथुक्ने भने पछाडिको 59जनालाई थुक्दैन क्या, एकजना कोही न कोही त निस्किनु पर्यो त, होइन? कुलमान घिसिङ निस्के त सकिएन, 24 घन्टामा 26 घन्टा लोडसेडिङ हुने, त्यसमा एकजना मान्छे निस्केर भयो त सम्भावना सकियो त। एकजना बोलेर त केही पनि हुँदैन, फेरि हुनु पनि हुँदैन। हुने भएको कुल के अरे यो मुकुन्दे रत्नबारमा त्यत्रो वर्षदेखि चिच्याइरहेको छ, हुँदैन। अनि यस्तो यस्तो चिज पढाउनलाई तँलाई अहिले बच्चालाई टर्चर दिनलाई मासलाई जुममा पढाउनु पर्ने कैतीहरू मास यस्तो बिजोग छ के स्टुडेन्टलाई बिचरा के गर्ने हो पनि थाहा छैन।
मुकुन्दे
बिबिए पास आउट गरेको मान्छेलाई धरी यो देशमा के गर्ने हो फिगर आउट गर्न सक्दैन क्या, त्यस्तो छ पढाइ। जिन्दगीमा के बन्ने हो बच्चालाई थाहा छैन, तर डिस्टिङसनै चाहियो मासलाई, स्कुललाई चाहियो डिस्टिङसन, परिवारलाई चाहियो डिस्टिङसन, बच्चालाई बिचरा ए भगवान् पास भइदियो हुन्थ्यो भनेर एक्जाम हल छिर्छ क्या। डिस्टिङसनै चाहियो नि त, अफकोर्स डिस्टिङसन चाहियो।
होइन? त्यो बेलामा तारे जमिन पर सबैलाई मन परेको होइन, ओहो हो नि त, बच्चालाई कहाँ यसरी पढाएर हुन्छ, मन पऱ्यो होइन? थ्री इडियट्स सबैलाई मन परेको होइन, ओहो प्यासन फलो गर्नुपर्छ हो नि त। तर 2 दिन हामीलाई राम्रो लाग्यो त तेस्रो दिनबाट त फेरि ताल उही हो।
त्यसपछि त त्यही हो, त्यसपछि त त्यही पास हुनलाई एक्जाम दिने हो हामी सबैले होइन। म चाहिँ पर्दिनँ त्यसमा, बाई the way, छाती छाती ठोकेर भन्छु होइन, त्यस्तोमा म चाहिँ पर्दिनँ। जब पास हुनलाई, डिस्टिङसन ल्याउनलाई, देखाउनलाई, अरूलाई देखाउनलाई अनि गर्नलाई मात्रै एक्जाम गरे म चाहिँ छाती ठोकेर भन्छु, मैले चाहिँ अहिलेसम्म त्यस्तो गरेको छैन। This is to all my haters out there. छाती ठोकेर भन्छु, कसले सक्छ? मैले गरिरहेको छु, धेरै मान्छेहरूले गरिरहेछन्, थोरै मान्छे, सरी, धेरै मान्छेले, थोरै मान्छेले गरिरहेछन्, थोरै पर्सेन्टेजले, म त्यसमा पर्छु। हेटर्स होइन, कमेन्ट हान्न त मजा आउँछ होइन, जे पाए त्यही कमेन्ट हान्न त, ए मुजी यस्तो गर यस्तो गर होइन, गर्न सक्छस् त, मैले गरिरहेको छु होइन। अडियन्स, जेन्युन अडियन्सलाई सरी, अलिकति म हाइपर भएँ होइन, रमाइलो गरौँ एकछिन।
म त अमिर खान हुन खोजेँ होइन ल्याङ्डा, मलाई के होइन, तर जे होस् बच्चालाई बिचरा यार गिटार राम्रो बजाउँछ होला, फुटबल राम्रो खेल्छ होला, तिम्रो बच्चा देऊ न कन्फिडेन्स।
त्यही भने कति म त के भन्नु कि अब होइन, अब
पढेर मात्रै केही त भएन त, अरू केही त विकल्प होला नि त। सजनराज वैद्यले मुजी गिटार बजाउँदाखेरि बाउले रोक्दै भयो, सजनराज वैद्यको हुन्थ्यो त, यस्तो दामी दामी गीत सुन्न पाइन्थ्यो त।
हुन्थ्यो,
सन्दीप लामिछाने आइपिएल खेलेन रहेछ त, पोसिबल होइन र। अलिकति ठुलो सोच्नै नसक्ने हामी, दिमाग त खाइसक्यो नि त हाम्रो एजुकेसन सिस्टमले त। मुजी 20,000को जागिरै हो नि त
जागिरै खानु छ कि सबैलाई, जागिरै खानु छ। माका अक्सर यो पास गर्छु, यो एक्जाम गर्छु, इन्जिनियरिङ गर्छु, अनि त्यसपछि दुबई कतार जान्छु। मासाला दुबई कतार जाने भए इन्जिनियरिङ किन गरिरहेछस् त? त्यो कुरा चाहिँ बुझिदिनु पऱ्यो है।
त हामीलाई त हुतियारा बनाएर निकालिसक्यो नि। गणेश चिडी भाइ मुगुमा बसेर यस्तो दामी फिल्म बनाउँछ, फिल्म 16 वर्षको बच्ची हो
बनाएन होइन, बनाएन, जस्तो फिल्म अलिकति ऊ भए पनि बनाएन होइन, त्यो दिमाग त रहेछ नि त मान्छेमा। गणेश भाइ, गणेश भाइ
छैन पोसिबल छ त, तर होइन यहाँ त डिग्री नै चाहिन्छ, डिग्री चाहियो, डिग्रीमा ला 109 डिग्री लैछ
109 डिग्री
कलेजहरूले पनि मासला त्यही टप्पर पढ्ने कलेज भनेर बेचिरहेछ, आम्मामामामा मार्केटिङ गरिरहेछ, टप्परलाई मात्रै पढाउनु छ बाबा, सबैलाई टप्परै बनाउनु पर्ने।
टपरै बनाउनु पर्ने छ, टपरलाई पढाउनु पर्ने छ, अरूको त बाल छैन कलेजहरूलाई पनि। This is the reality of fucking colleges. Colleges के भन्छ कलेज होइन, रियालिटी हो क्या कलेजहरूको। 90% आयो भने मात्र छिर्न पाइन्छ, त्योभन्दा कम आयो भने यो कलेजमा छिर्न पाइँदैन। फक you, त्योभन्दा कम ल्याउनेले चाहिँ पढ्न, उसलाई चाहिँ नलेज पाउने अधिकार छैन। जाँठो कलेजहरू
न बिचरा नजान्ने स्टुडेन्टलाई पढाएर देखाओस् त ल यो कलेजले, यो स्कुलले। म पढेको स्कुलमा मलाई थाहा छ क्या, हामी 9मा पढ्ने बेलामा फेरि होइन, हामी 9बाट 10मा जाँदाखेरि ल्याम ल्याम म जस्तो एभरेज स्टुडेन्टलाई निकालिदिन्थ्यो क्या, किनभने म अर्को वर्ष एसएलसी आउँदा डिस्टिङसन ल्याउन सक्दिनँ नि मैले, अर्को वर्ष देखाउनु पऱ्यो नि त। हाम्रो स्कुलले त डिस्टिङसन यतिवटा डिस्टिङसन ल्यायो, यतिवटा फर्स्ट डिभिजन सेकेन्ड डिभिजन त छँदै छैन। अनि हामी जस्तो स्टुडेन्टको त के फरक पर्छ र, म चाहिँ मरे मर झुन्डे झुन्डे भालै भएन नि। फी हो, पैसा हो, बिजनेस हो, प्रपर फकिङ बिजनेस हो होइन। अनि क्वालिटी एजुकेसनको नाममा माटोक्ने स्टुडेन्टहरू सबै काठमाडौँ थुप्रिन परेछ बिचरा। आम्मामा जानु नि पऱ्यो फेरि काठमाडौँ, क्वालिटी एजुकेसनमा जानु नि पऱ्यो काठमाडौँ। फेरि नगयो भने क्लास 5मा फ्रेन्च हेरिँदैन, फ्रेन्च हेरेन भने कन्भर्सेसनमा कुल भइँदैन। कति हो कलेजहरू स्कुलहरू आम्मामामा काठमाडौँमा यत्रो खाल्टोमा school college school college school college मात्रै छ। त्यो पछि काठमाडौँमा हुन्छ नि एउटा कलेजमा कलेज पत्ता लगाउनलाई छतबाट तल ढुङ्गा हान्न पर्दैन क्या, साइडमा ढुङ्गा हान्यो भने अर्को घरमा स्योरै कलेज अथवा स्कुल हुन्छ क्या।
जताततै कलेज।
थुप्रो साला कुखुराको खोरमा कुखुरा कोचे जसरी स्टुडेन्ट पढाइराखेको छ।
ONE 1 TWO 2 THRE 3 गर्दै TEN 10 नआएकाले मलाई HEN हेन बनाए। अचम्म अचम्म अचम्म, नआएको ठाउँमा सिकाउनुको सट्टा सजाय सुनाए, मान्छे बन्न स्कुल छिरेको मुर्गा बनाए।
सही भन्दिर यार।
ल ल डिसेन्ट्रलाइजेसन कि के होइन, हाम्रो के अहिले समान के छ नि सङ्घीयता होइन, डिसेन्ट्रलाइजेसन। ल माटो डिसेन्ट्रलाइजेसन मुझे एजेन्डा खतरा तरिकाले तिमीले बनाएको हो भने ल मान्छेले काठमाडौँको स्टुडेन्टहरू मात्रै आफ्नो घरमा बसेर आफ्नो होम टाउन बसेर पढ्न मिल्ने वातावरण बनाओस् त छ हुति त्यति। जुमबाट तिमीहरूलाई IT online class पढाउनु परेकोहरूलाई मासला कतिजना छन् धनगढीमा आइटीमा काम गर्नेहरू, IT पढ्नेहरू, IT पढेर जब गर्नेहरू कति छन्? थुप्रिन जब गर्ने काठमाडौँ नै थुप्रिनु पऱ्यो। साला स्कुल कलेजहरू पढाइको नाममा कुलनेस बेचिरहेछ, कुलनेस भैरव अर्याल बाल छैन अह, तर जेके रोलिङ कि के ह्यारी पोटरवाला त्यो चाहियो, कुलनेस त त्यो हो नि त है।
इङ्ग्लिस बोल्यो भने कुल भइन्छ यहाँ। वाउ, यस्तो स्थिति यस्तो छ होइन साला। जाँठो स्कुलहरूले बच्चालाई टर्चर दिन्छ इङ्ग्लिस बोल भनेर। न त्यो बच्चाको नेपाली राम्रो हुन्छ न त्यो म जस्तो के, म जस्तो, म त भन्छु म जस्तो। अहिले मैले बोल्यो भने बिच बिचमा इङ्ग्लिसहरू शब्द निस्किन्छ नि, जस्तै इङ्ग्लिस अङ्ग्रेजी भन्नु पनि इङ्ग्लिस भनेर शब्द निस्क्यो हो। यो पनि स्कुलहरूले गर्दाखेरि नै हो। हामी नेपाली बोलिरहँदाखेरि इङ्ग्लिस इङ्ग्लिस पढ, इङ्ग्लिस पढ, नत्र फाइन दिन्छौँ तिमीहरूलाई फाइन दिनुपर्छ, पिटा खान्छौ भनेर जबरजस्ती बच्चाहरूलाई इङ्ग्लिस बोलाउन लाइन्छ। अनि त्यो बच्चाको न नेपाली राम्रो हुन्छ न इङ्ग्लिस राम्रो हुन्छ। म जस्तो न मेरो नेपाली राम्रो छ न मेरो इङ्ग्लिस राम्रो छ। अनि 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 कहाँबाट हुन्छ देशको विकास हुन्छ? अनि पढाउनु छ जुमबाट।
इङ्ग्लिस भाषा हो, क्षमता होइन। इङ्ग्लिस भाषा
ए सही कुरा विशाल दाईको यो कुरा चाहिँ मलाई यस्तो लाग्यो, इङ्ग्लिस भाषा हो क्षमता होइन। तँलाई त इङ्ग्लिस बोल्न नै आउँदैन, फक you
हो, योग्यता होइन।
फक you भन्न चाहिँ आउँछ है। फक युलाई नेपालीबाट के भन्ने थाहा छैन।
होइन, क्लिसे भइसक्यो लाइन भन्दा भन्दा त्यही पनि अह हामीलाई त एबिसिडी नै बेच्नु छ, हामीलाई त कुलनेस नै बेच्नु छ। साला एबिसिडी पढाउनलाई 1.5 लाख रुपियाँ फी छ कुनै कलेजहरू कुनै स्कुलहरूको काठमाडौँमा।
छ
1.5 लाख रुपियाँमा साला के पढाउँछस् र 1.5 लाखमा यार? हामीले त 26वटा अल्फाबेट पढाएको त 48वटा पढाउँछस् तिमीहरूले। 1.5 लाख रुपियाँमा प्रचण्ड सुत्ने खाट आउँछ कि यो देशमा,
48 प्रचण्ड सुत्ने खाता आउँछ अरे
अनि तिर्नु पनि परिरहेको छ होइन। गतिलो स्कुलमा पढाएन, गतिलो कलेजमा पढाएन भने त बच्चा ओहो के हुन्छ यसको भविष्य, साला के पो हुन्छ र भविष्य, के छ र यो देशमा पढेर भविष्य? जसरी पनि जागिर पाउने अथवा जसरी पनि प्रोजेक्टहरू पाउने भनेको त भन्छुनबाट चिन्जानबाट होइन।
चिन्जानबाट
प्राइभेटले मस्त व्यापार गरिरहेको छ, सरकारी फेरि ओहो हो सरकारी स्कुल आऊ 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 हामी एक छाक खाना दिन्छौँ, हाम्रोमा पढ्न पढाउँछ, हामी गतिलो पढाउँदैनौँ तर खाना चाहिँ दिन्छौँ। मासला एक छाक खानाको लागि जान्छ मुजी नेपाली। स्वाभिमान त हाम्रो फेरि अर्को कुरा हो होइन, एक छाक खानाको लागि त पढ्दैनन्। अनि प्राइभेटलाई यो कुरा राम्रोसँग थाहा छ, नेपालीले एक छाक खानाको लागि पढ्दैन, बिहा गर्नको लागि हो पढ्ने, केटी राम्रो पाइँदैन मुजी। अनि त्यसपछि प्रपर बिजनेस साला प्राइभेटको बाबा बाबा बाबा, स्कुल पढेर पनि पुगेन, अब कोचिङ चाहियो होइन, ट्युसन चाहियो, स्कुलको सबै चिज चाहियो, स्कुलको कपी चाहियो, स्कुलको बुक चाहियो, स्कुलको जुत्ता चाहियो, स्कुलको बेल्ट चाहियो, स्कुलको टाई चाहियो, स्कुलको सुट चाहियो, स्कुलको मसला पेन्टी पनि चाहियो।
ट्युसन
राम्रो पैसा छ। अनि गभर्मेन्टलाई बाल गभर्मेन्टको चिज भन्ने बित्तिकै नेपालमा के चाहिँ गतिलो छ र? न सरकारी हस्पिटल राम्रो छ, न सरकारी कलेजहरू राम्रो छ।
के पनि गतिलो छ
सरकारी कलेजहरूबाट कस्तो स्टुडेन्ट निस्किरहेको छ थाहा छ? राजनीति गर्नमा टोक्ने। सरकारी कलेज भन्ने बित्तिकै ताला लाउने, डिन प्रिन्सिपलको अफिसमा ताला लाउने, कालो मुसो दल्ने, ए आन्दोलन गर्ने, पढाइ बन्द गर्ने, हिँड्ने, आन्दोलन गर्ने, हिँड्ने। आम्मामामा, अहिले लिपुलेख मुजी आन्दोलन गरेर पाउने चिज हो? आन्दोलन गर्न हिँड्ने हो यस्तो बेलामा लिपुलेख चाहियो भनेर? मैले लिपुलेख चाहिन्छ चाहिँदैन, लिपुलेखको मलाई थाहा भएन हजुर, तर आन्दोलन गर्न हिँड्ने ढुङ्गा हानेर माछालाई साइलो बाउले त लुटेको सम्पत्ति दिँदैन, तँलाई मुजी इन्डियाले दिन्छ?
भने होइन।
लड्न जाने अब इन्डियासँग भरुवा बन्दुक बोकेर, हामी त वीर गोर्खाली खुकुरी बोकेर लड्न जाने होइन नि त।
साइला बाबु
त्यो त सल्युसन टेबलबाट सल्टिने चिज हो होइन, त्यतातिर जाऊँ न त। तर होइन, हाम्रो मुजी सरकारी स्कुल सरकारी कलेजहरूको त आन्दोलन हो, आन्दोलन आन्दोलन, टायर बाल्ने हो। मासला 7 सालमा मुजी यो देशमा प्रजातन्त्र आएको, संसारमा डेमोक्रेसी आउने बेलामा नेपालमा पनि आएको, 70 वर्ष भयो, अझै पनि आन्दोलन हो सल्युसन।
70 वर्ष।
त्यस्तो छ हाम्रो गभर्मेन्टको एजुकेसन सिस्टम।
अब ठुलो कुरा त के गर्नु होइन, बाटो बनेन भनेर बाटो छेक्ने मान्छेहरू पनि अनि देशमा लाग्छ। बाटो बनेन भनेर बाटो छेक्ने कहाँसम्मको ऊ हो, कसैलाई हिँड्न नदिने त्यो बाटोमा, किनकि त्यो बाटो बनेन भनेर कहाँसम्म ऊ हो। गभर्मेन्टलाई राम्रोसित ऊ गर्ने कि मान्छेहरूलाई दुःख दिने त भने जस्तो कुरा हो।
पढ्न त किन परेर राजनीति गर्ने हो, जति नै कक्षा फेल भए पनि मान्छेलाई लास्टमा त भइहालिन्छ नि त प्रधानमन्त्री, टेन्सन छैन।
Satire satire.
यस्तो छ, यस्तो छ पढाइको हाल, यस्तो छ पढाइको हाल। अनि यही यस्तो घटिया एजुकेसन सिस्टम छ, अनि यस्तो पढाइको लागि अहिले तँलाई जुमबाट पढाएर बच्चालाई टर्चर दिन पर्यो।
जुमबाट जुमबाट।
आम्मा, हट, थाहा छैन हामीलाई कसरी पढाउँछन् अहिलेको टिचरहरू कस्तो छन्, हामीलाई थाहा छैन। मैले सबै टिचर नराम्रो बनाए होइन, तर मान्छेलाई ब्याचलर्स पढ्दा पढ्दै गरेकोले अहिले स्कुल पढाइरहेको छ। कति धेरै टिचरहरू छन् बित्ता नापेर एन्सर, बित्ता नापेर मार्क्स दिने, हामीलाई थाहा छैन। अनि हाम्रो प्यारेन्ट्सहरू पनि ओहो हो, टिचरको नाममा बच्चालाई तर्साइरहेको छ, खाऊ है बाबु खाऊ, नत्र रोमानी म्याम आउनुहुन्छ, खाऊ है बाबु खाऊ, नत्र टिचरलाई भनिदिन्छु बाबा। अनि बच्चा तर्सिरहेको छ, घरबाटै स्कुल र टिचरप्रतिको डर देखाइरहेछ प्यारेन्ट्सहरूले, होइन?
सही कुरो हो यो चाहिँ, एकदम सही कुरा।
सर है तपाईँको जिम्मा भयो, हामीले त घरमा सम्हाल्न सकेन है, माछालाई सम्हाल्न नसक्ने भयो किन पाएको बच्चा?
बच्चा किन जन्मा त?
होइन? अनि बाबुआमाले त्यति भनेपछि टिचरले पिट्दैन, कस्तो मजा आउँछ होला त अर्काको छोरछोरी पिट्न, आम्मामा।
हो सही कुरो। अनि
अनि फेरि स्टुडेन्टले बिचरा पिट्न नि पाउँदैन फर्केर। यस्तो एजुकेसन सिस्टम छ मसाला। एसइईको टर्चर दिने अहिले एसएलसीकोमा, एसएलसी होइन एसई होइन, अहिले एसएलसीको एसइईको टर्चर दिने माछा आइरन गेट आइरन गेट भनेर दुनियाँ हामीलाई तर्साएर पुगेन, के हुन्छ त्यो खिया लगाइसक्यो क्या त्यो आइरन गेट चाहिँदैन कि यो देशमा। अब एसई अहिले एटलिस्ट यो वर्ष चाहिँदैन होला कि, दिन सक्दैन स्कुल कलेजले मुजी ग्रेड्स बच्चाहरूलाई एटलिस्ट यार यस्तो ट्रमाटाइज हुने टाइम छ, एटलिस्ट बच्चाहरूलाई त टेन्सन फ्री गरिदिन मिल्दैन थियो।
यो वर्ष चाहिँदैन।
अनि भाराभुरी नि फेरि गतिलो गर्लान् भने त होइन, होइन? तर एटलिस्ट एसई चाहिँ अब यो देशमा चाहिँदैन होला क्या, हुन्छ नि के टोक्ने के भनेर नि के हुन्छ नि, यही चियाभट्टीमा म चिया र चुरोट खाएर गफ हाने जस्तै कुरा हो यो, गर्न केही सकिँदैन, ख्यास्न केही सकिँदैन, होइन?
कति बोल्नु,
तर एटलिस्ट यो अहिलेको बेलामा यो टर्चर चाहिँ खासै दिनुपर्छ जस्तो लाग्दैन। र जति एजुकेसन सिस्टमको फुर्ती दिए पनि मुजी नेपालीले पढाउने पढाएर निकाल्ने भनेको पढे लेखेको गँवारहरू लौडा ख्यास्दैन एजुकेसन सिस्टमले।
गमारहरू मात्रै हो।
यस्तो पाराले चाहिँ अब यो टाइमबाट चाहिँ एजुकेसन सिस्टम चेन्ज हुनु पर्ने थियो। लाखौँ लाख फिलाको लिइरहेको मुजीहरूले चाहिँ चेन्ज गर्नतिर लाग्यो भने त्यो माटोनेहरू।
सही कुरा यार, सही कुरा। Can not agree more, can not. ए यस्तो छ इङ्ग्लिसको हालत मेरो यस्तो छ, इङ्ग्लिस बोल्नु पऱ्यो भने जिब्रो लडबडिन्छ अनि हुन्छ विकास। नेपाली बोल्न त जिब्रो, नेपाली बोल्न त गाह्रो हुन्छ कहिलेकाहीँ, इङ्ग्लिस बोल कि बोल भनेर ल्याङ ल्याङ गर्थ्यो होइन, गर्छन् स्कुल्सहरूले। नेपाली पनि ढङ्गको छैन, इङ्ग्लिस पनि ढङ्गको छैन, लास्टमा जाँठो देश जाँठो जनता। Vishal Gautam is in fire, Vishal Gautam is in fire. Vishal दाइले सही भन्नुभयो। यस्तै छ होइन एजुकेसन सिस्टम, यस्तै छ देशको हालत, दिक्क लाग्छ सुन्दाखेरि पनि होइन। तर देशको हालत जस्तो भए पनि मेरो च्यानलको हालत चाहिँ एकदमै राम्रो गराउन सकिन्छ सबजनाले होइन। जो जसले हेरिरहनु भएको छ तल गएर सब्सक्राइब थिचिदिनुहोस्। यो च्यानलको हालत राम्रो भयो भने मेरो हालत राम्रो हुन्छ, मेरो हालत राम्रो भयो भने भिडियोजको हालत राम्रो हुन्छ, भिडियोजको हालत राम्रो भयो भने सायद पछि देशको हालत पनि राम्रो हुन्छ होइन। त्यही भएर चाहिँ सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस्, अनि डिसलाइक चाहिँ नगर्नुहोस् है फेरि भने जस्तो कुरा हो होइन। यस्तै यस्तै रमाइलो रमाइलो लिएर म फेरि आउँदै गर्छु। खास मेरो भिडियो त होइन, मैले लिएर के आउने हो र, विशाल दाईको भिडियो हो होइन। जो रियाक्सनहरू यस्तै यस्तै मेरो भिडियोमा आउँदै गर्छ। अनि त्यही हो आजको लागि यति नै। अब जाठो स्कुल कलेजहरूले के गरिरहेको छ केही पनि थाहा छैन, पैसा मात्र लिइरहेको छ। आजको लागि यति नै। होप कोरोना छिटै सिद्धिन्छ र हामीले रमाइलो रमाइलो भ्लगहरू फेरि बनाउन पाउँछौँ। त्यतिन्जेलको लागि नमस्कार, जय नेपाल। अनि जुमबाट भिडियो कलहरू गर्दै गरौँ। नमस्कार। साँच्चै यार यो जाठो स्कुलहरूले गर्नु गर्छ भने अत्याचार यार, मासलाहरू। सब स्कुलहरूको अकाउन्टमा गएर रिपोर्ट हान्छु अब।